यो पुस्तक लुइजी सेकारिनीद्वारा लेखिएको हो। यसले डिजिटल युगमा नागरिकता, सिटिजनसिप र लोकतन्त्र, डेमोक्रेसी कसरी परिवर्तन भइरहेको छ भन्ने विषयमा चर्चा गर्छ। 1। नागरिकताको नयाँ अर्थ। लेखक भन्छन् कि नागरिकता स्थिर अवधारणा होइन, समयसँगै परिवर्तन हुने विचार हो। डिजिटल युगमा नागरिक हुनु भनेको केवल मतदान गर्नु मात्र होइन, बरु सक्रिय रूपमा समाजमा भाग लिनु पनि हो। 2। परम्परागत राजनीतिक प्रणालीको सङ्कट। पार्टी र परम्परागत संस्थाहरूको प्रभाव घट्दै गएको छ। मानिसहरू राजनीतिक दलसँग कम जोडिएका छन्, तर उनीहरू अझ बढी सचेत र आलोचनात्मक बनेका छन्। यसलाई काउन्टर डेमोक्रेसी पनि भनिन्छ। 3। Monitoring citizen. Digital युगमा नागरिकहरू केवल सहभागी होइनन्, निगरानी गर्ने भूमिकामा पनि छन्। मानिसहरूले सरकार र संस्थालाई अनलाइन प्रश्न गर्न सक्छन्, सामाजिक सञ्जाल र इन्टरनेट मार्फत दबाब दिन सक्छन्। यसलाई पोस्ट रिप्रेजेन्टेटिभ पोलिटिक्स भनिन्छ। 4। डिजिटल र वास्तविक जीवनको सम्बन्ध। अनलाइन र अफलाइन जीवन अलग छैनन्। दुवै मिलेर नागरिकताको नयाँ रूप बनाउँछन्। यसलाई हाइब्रिड सिटिजनसिप भनिन्छ। 5। मुख्य विचार। डिजिटल प्रविधिले लोकतन्त्रलाई नयाँ अवसर पनि दिएको छ र चुनौती पनि। नागरिकहरू बढी शक्तिशाली बनेका छन्, तर गलत सूचना र सतही सहभागिता पनि बढेको छ। मेन आइडिया। डिजिटल युगले नागरिकलाई केवल मतदाता होइन, सक्रिय निगरानीकर्ता र सहभागी व्यक्ति बनाएको छ। कन्क्लुजन। यो पुस्तकले देखाउँछ कि डिजिटल प्रविधिले लोकतन्त्रलाई परिवर्तन गरिरहेको छ। यसको सही प्रयोग भएमा नागरिक सहभागिता बलियो हुन्छ, तर गलत प्रयोग भएमा लोकतन्त्र कमजोर पनि हुन सक्छ।